राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि 2082 साल भदौको महिना तपाईको लागि शुभ अशुभ, लाभ हानि के कस्तो रहेको छ त यो सम्पूर्ण विषयवस्तुहरू सूर्यको गोचरीय फलदेखि लिएर चन्द्र, मंगल, बुध, बृहस्पति, शुक्र, शनि, राहु, केतुको के कस्तो रहेको छ त, के अशुभ रहेको छ कि अशुभ भए के गरेर त्यसलाई शुभतामा बदल्ने र यदि शुभ रहेका छन् भने कुन कुन क्षेत्रहरूमा तपाईलाई लाभ प्राप्ति हुँदैछ अथवा शुभ फल प्राप्ति हुँदैछ त मित्रवर्गहरू, यो सम्पूर्ण विषयवस्तुहरू मीन राशि विशेष भएको कारणले गर्दा यदि तपाईको पनि मीन राशि हो भने भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। च्यानलमा यदि तपाई नयाँ हुनुहुन्छ भने च्यानललाई अवश्यमेव सब्सक्राइब गरेर भिडियोलाई एक लाइक, एक कमेन्ट अनि एक सेयर अवश्यमेव गर्न नभुल्नुहोला। सबैभन्दा पहिले ग्रह गोचरीय स्थिति के कस्तो रहेको छ त जुन सबैभन्दा म अगाडि प्रस्तुत गर्दैछु। जुन यो महिनाभरि नै यानि भदौको महिनामा सूर्य भने सिंह राशिमा रहनेछन्, चन्द्रमा भने संक्रान्तिकालीन वृष राशिमा रहेर पश्चात मिथुन कर्कट राशिमा परिवर्तन गरेर चाल हुँदै जानेछ भने जुन मंगल रहेका छन् भदौको 28 गतेसम्म कन्या राशिमा रहेर 28 गते पश्चात तुला राशिमा रहनेछन्। जुन ग्रह रहेका छन् बुध ग्रह रहेका छन् भदौको 14 गतेसम्म कर्कट राशि पश्चात भने सिंह राशिमा रहनेछन् भने जुन देवगुरु बृहस्पति जुन रहेका छन् मिथुन राशिमा यो महिना यो वर्षैभरि रहनेछन्। जुन शुक्र ग्रह रहेका छन् भदौको 5 गतेसम्म मिथुन राशिमा, 28 गतेसम्म कर्कट राशिमा र पश्चात सिंह राशिमा रहनेछन्। जुन शनि ग्रह रहेका छन् मीन राशिमा, राहु ग्रह कुम्भ राशिमा अनि केतु ग्रह सिंह राशिमा रहेर यो महिना अथवा जुन भदौको महिना उपस्थित भएको छ तपाईलाई मैले गोचर कुण्डली पनि साइडमा राखिदिनेछु, सम्भव भएसम्म भने त्यहाँबाट पनि ग्रहको स्थिति के कस्तो रहेको छ सबै त्यहाँबाट हजुरले बुझ्न पनि सक्नुहुनेछ। अब म जुन विचार गर्दैछु मीन राशि, मीन राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि भन्ने हो भने बैरी शत्रुहरू नासिएर जानेछन्, शत्रु पराजय भएर जीवनहरूमा धन, सुख, शान्ति, समृद्धि अनि यश कीर्ति प्राप्ति गर्ने शुभ योग निर्माण बनिरहेको छ। सूर्यनारायणको साक्षात कृपा तपाईको शिरोपरि बनिरहेको छ। भगवान भोलेनाथ पनि तपाईका दाहिना बनेका छन्, जसको कारणले गर्दा तपाईलाई जुन रिद्धि सिद्धि अनि सफलता तपाईको जीवनहरूमा सदैव प्राप्ति भइरहनेछ मीन राशि भएका महानुभाव अनि व्यक्तित्वहरूका लागि। र त्यस्तै गरेर अब अन्य ग्रहहरूको गोचरीय स्थिति के कस्तो रहेको छ त लग्नमा नै शनि पनि जुन शनिको मध्य 7.5 दशाबाट पिल्सिरहेको राशि पनि जुन रहेको छ मीन राशि र तपाईको जीवनहरूमा शनिले त तपाईलाई बाधा व्यवधान अडचनहरू विशेष गरेर रहलान्, काम कारोबार क्षेत्रहरूमा कार्य गर्न मन नलाग्ला, यी तमाम विषयवस्तुहरू भइहाले। तर सूर्यको अधिकारभित्र रहेको, सूर्यको प्रतिनिधित्वभित्र रहेको र सूर्यले एउटा दिन सक्ने सुख, दिन सक्ने ज्ञान, दिन सक्ने बुद्धि, दिन सक्ने विवेक यो जति रहेको छ सबै भने मीन राशि भएका व्यक्तिहरूलाई भने शुभता अवश्यमेव रहनेछ। सम्पूर्ण अरिष्टहरूलाई निवारण गरेर शुभताको उदय भने तपाईँको जीवनहरूमा सूर्यले जुन भदौको महिनामा प्राप्ति गर्दैछन् अथवा भदौको महिनाभरि नै तपाईलाई शुभ हुँदैछ, सूर्यको कृपा प्राप्ति हुँदैछ, व्यक्तिहरूमा आत्मबलको वृद्धि हुँदैछ, सरकारी जागिर खाएका व्यक्तिहरूलाई पद प्रमोसनहरू प्राप्ति हुने र इलेक्सन जहाँ निर्वाचन भइरहेको छ त्यस्ता क्षेत्रहरूबाट जुन मीन राशि भएका व्यक्तिहरूले विजयी प्राप्ति गर्न सक्ने र पढाइ लेखाइ परीक्षा प्रतियोगिता जो जति प्रतिस्पर्धात्मक रूपमा उभिने विषयवस्तुहरू रहेन तिनीहरूबाट पनि तिनीहरूले सन्तोषजनक नतिजाहरू प्राप्ति गर्न सक्ने स्थिति जुन मीन राशि भएका व्यक्तिहरूलाई भदौको महिनामा प्राप्ति हुँदैछ। र त्यस्तै गरेर मीन राशि भएका व्यक्तिहरूलाई पराक्रम भावमा चन्द्रमाको उदय भएर भाग्यलाई देखिरहेका कारणले गर्दा जुन मीन राशि भएका व्यक्तिहरूलाई अत्यन्त शुभ रहेको छ। मनकारक ग्रह चन्द्रमा शुभ ग्रहको साथमा अथवा शुभ भावमा गएर बसेको कारणले गर्दा विचार र मनको कारणले गर्दा विचार शक्तिहरूलाई कुण्ठित गरेर र मन शक्तिहरूलाई जागृत गरेर यदि अगाडि बढेको खण्डमा भने तपाईको जीवनहरूमा भौतिक उदय र समृद्धिको अवश्यमेव वर्षा हुनेछ अथवा सुख प्राप्ति अवश्यमेव रहनेछ। र चन्द्रमालाई लक्ष्मी कारक ग्रह भनेर पनि भनिएको छ र लक्ष्मीको जीवनहरूमा कहिल्यै पनि कमी नहुने स्थिति मैले देखिरहेको छु जुन मीन राशि भएका व्यक्तिहरूलाई। र साथसाथै पराक्रम भावमा रहेको छ र तपाईँले मैले पराक्रम गर्नुपर्छ, पुरुषार्थ गर्नुपर्छ, तब मात्रै मेरो जीवन सफ्लिने गर्दछ भन्ने त्यो तपाईँको दृढ सङ्कल्प, दृढ आँट भने तपाईँमाथि रहिरहेको छ। र चतुर्थ भावमा शुक्र ग्रह अनि बृहस्पति ग्रह गएर बसेका छन् र बृहस्पति ग्रहले तपाईँलाई एउटा ऊर्जावान बनाउने गर्दछ। बृहस्पति ग्रहले तपाईँलाई एउटा विवेकशील व्यक्ति बनाउने गर्दछ। जुन बृहस्पति ग्रहले तपाईँलाई योग, ध्यान अनि जुन भौतिकतालाई छोडेर आध्यात्मिक चिन्तनहरूलाई एउटा भज्न सक्ने, नामलाई भज्न सक्ने, जुन ध्यानमा डुब्न सक्ने त्यो एउटा शक्ति प्रेरणा भने देवगुरु बृहस्पतिले चतुर्थ भावमा बसेर तपाईँको घरको सुख, माताको सुख, जमिनबाट सुख, गाडी वाहनको सुख र तपाईँको गरिरहेको व्यवसायबाट सुख भने बृहस्पतिले अनवरत रूपमा तपाईलाई यो वर्षभरि भने प्रदान गरिरहनेछन्। देवगुरु बृहस्पति अत्यन्त लाभकारी रहेका छन् भने शुक्र ग्रह भनेको जीवनहरूमा सुखका दाता, प्रेमका दाता, सफलताका दाता, धनका दाता भनेर भनिन्छ। घरमा गएर बसेको कारणले गर्दा तपाईँ विदेशमा हुनुहुन्छ, केही घरका जुन इच्छा आकांक्षाहरूलाई परिपूर्णता प्राप्ति गर्नको लागि अथवा इच्छा आकांक्षाहरूलाई सफलतामा बदल्नको लागि तपाईले केही वस्तुहरू अथवा धन पैसाहरू पनि घरमा प्राप्ति गर्ने अथवा घरमा पठाउने जस्तो स्थिति पनि मैले विशेष गरेर देखिरहेको छु। अत्यन्त लाभकारी समय पनि मैले देखिरहेको छु मीन राशि भएका व्यक्तिलाई। र त्यस्तै गरेर पाँचौं भावमा पनि बुध ग्रह रहेका छन्। पाँचौं भावमा बुध ग्रहले व्यक्तिलाई बुद्धिमान बनाउने गर्दछ, व्यक्तिलाई एउटा न्यायप्रिय, शान्तिप्रिय बनाउने गर्दछ। र तपाईँ यदि न्यायमा लागिरहनु भएको, शान्ति कार्यहरू गरिरहनु भएको छ भने तपाईँको लागि अत्यन्त राम्रो रहेको छ। विद्या क्षेत्रहरू जहाँ तर्क विचार शक्तिहरूलाई लडाउन सकिन्छ, जहाँ जुन एउटा बलले भन्दा युक्तिले कामहरू गर्न सकिन्छ, त्यस्ता कामसँग यदि आबद्ध भएका व्यक्तिले र व्यापार व्यवसाय गरिरहेका व्यक्तिहरूले तपाईँलाई अत्यन्त मनोहक र अत्यन्त लाभ भने तपाईँको जीवनहरूमा रहिरहनेछ अथवा प्राप्ति भइरहनेछ। र षष्ठम भावमा सूर्यले तपाईँका शत्रुहरूलाई नाश गर्ने गर्दछन्, ऋणलाई कम गर्ने गर्दछन् र व्यक्तिहरूको जीवनहरूमा नवीनतम ऊर्जाहरू एउटा सञ्चरित भएको अनुभव भने अवश्यमेव गर्नेछन् जुन मीन राशि भएका व्यक्ति। र केतु ग्रह पनि साथसाथमै रहेका छन् र षष्ठ स्थानमा केतु ग्रह गएर बस्नु भनेको तपाईँको लागि ऋणबाट मुक्ति प्राप्ति गर्नु हो र जीवनमा एउटा सफलताहरू हात पार्नु हो र जीवनमा एउटा मोक्षको गति प्राप्ति गर्नु हो, शुभ अनि सत्कर्म रूपी बीजलाई लगाउनु हो भन्ने कुरा पनि रहेको छ। र जुन केतु ग्रह पनि तपाईँको लागि शुभ बनेका छन्, लाभकारी पनि रहेका छन्। र सातौं भावमा मंगलको प्रवृत्ति रहेको छ। जुन सातौं भावमा मंगलको प्रवृत्ति हुनु भनेको तपाईले बुझ्नुपर्ने के छ भने पारिवारिक द्वन्द्वहरू रहन सक्दछ। श्रीमान श्रीमती बीचहरूको, प्रेम प्रेमीहरूको, प्रेम प्रेमिकाहरूको अलिकति सम्बन्धहरूमा दरार रहन सक्छ, अलिकति फाटो रहन सक्छ। दाजुभाइहरूको अलिकति केही सम्बन्ध थियो भने अलिकति केही व्यवहारको कारणले गर्दा, केही आफ्ना गतिविधिको कारणले गर्दा अलिकति दरार रहन सक्छ, अलिकति फाटो हुन सक्दछ भनेर पनि भनिएको छ। र पश्चात भने मंगलको अष्टम भावमा प्रवृत्ति पनि रहेको छ। अष्टम भावका मंगलले तपाईलाई भूमिबाट लाभ प्राप्ति गर्दछन्, आकस्मिक रूपमा जीवनहरूमा लाभ प्राप्ति गर्दछन्, लौ चिट्ठा पर्दछ, जुन लटरी पनि पर्ने सम्भावना पनि व्यक्तिहरूको जीवनमा प्रबल मात्रामा रहन्छ भनेर पनि भनिएको छ। जुन देवगुरु बृहस्पति अत्यन्त शुभ र मंगल ग्रहको पनि शुभ आशीर्वाद रहनेछ भने पारिवारिक क्षेत्रहरूमा, सन्तान सुखको क्षेत्रहरूमा र स्त्री सुखहरूको क्षेत्रहरूमा अलिकति कमीपनहरू प्रदान गर्नेछ। र तपाईले कृषि व्यवसायतिर लागिरहेका व्यक्ति रहनुहुन्छ भने केही किराहरू त्यसहरूमा लागेर त्यो व्यापार व्यवसायहरूलाई अलिकति तनावपूर्ण पनि विशेष गरेर रहन सक्दछ, केही अलिकति केही बाधा अप्ठ्यारोपनहरू पनि विशेष गरेर रहन सक्दछ। व्यापारको कारणले गर्दा व्यक्तिहरूसँग रिस, झै झगडा, क्रोधहरू पनि बढेर जान सक्दछ जुन मीन राशि भएका व्यक्तिहरूलाई भदौको महिनामा। र त्यस्तै गरेर रहेको छ नवम भावमा पनि शुभकारक ग्रह मंगलको राशि परेको छ, विपरीत राजकारक ग्रह गएर बसेको छ र जसले भने तपाईको जीवनहरूमा जुन लट्री भए, चिट्ठाहरू भए, पैतृक सम्पत्तिहरू भए, जुन आफ्नो बिना परिश्रमले प्राप्ति गर्न सक्ने एउटा भाग्यको एउटा भाग्यले एउटा तपाईलाई पार्न सक्ने यी जस्ता जो तमाम विषय रहेका छन् यी क्षेत्रहरूमा लाभ प्राप्ति हुँदैछ भने भाग्यभावमा पनि बलियो रहेको छ र तपाईको आय भाव पनि एकदम शुभ रहेको छ, कर्मभाव राम्रो रहेको छ। कर्मभावमा पनि शुभ कारक ग्रह एउटा कर्मदाता, कर्मको फलदाता ग्रह शनिको प्रभाव पनि तपाईको कर्म स्थानमा अनि भाग्य स्थानमा परिरहेको छ र तपाईको आय स्थानमा पनि शनिको राशि परेको कारणले गर्दा आय आर्जनका क्षेत्रहरू, धन सम्पत्तिका क्षेत्रहरू तपाईको लागि सुदृढ अनि सफल विशेष गरेर बन्दै जानेछन् भने शनिको मध्य 7.5 दशाको प्रभाव भने तपाईको जीवनमा रहिरहेको छ। तपाईको जीवनहरूमा शनिले भने उथल पुथल व्यक्तिहरूको एउटा भाव र एउटा भाव एउटा हुन्छ, विचार एउटा हुन्छ, मन एउटा हुन्छ, शक्ति एउटा हुन्छ, त्योभन्दा विपरीत कार्यहरू गर्न लगाउने, कसैले तपाईलाई उपदेश दिन्छ भने त्यही उपदेशलाई तपाईले नराम्रो मान्ने जस्ता यी तमाम विषयवस्तुहरू, उग्र स्वभाव, झै झगडा र तपाईको खानपान क्षेत्रहरू, शिक्षा नैतिक क्षेत्रहरूमा तपाई अलिकति कमजोर पक्ष भने अवश्यमेव रहनेछ भने अन्य कुरा समग्र हिसाबले भने जुन मीन राशि भएका व्यक्तिहरूका लागि भने भदौको महिनामा एकदम लाभकारी रहेको छ, एकदम शुभ समय रहेको छ भन्ने कुराहरू अवगत गराउँदै आज यो विशेष गरेर कालपुरुषको अन्तिम राशि यानि मीन राशि विशेष प्रस्तुतिबाट म तपाईँको चिर परिचित गुरु ज्योतिष पण्डित रविन्द्र उपाध्याय पनि बिदा हुने अनुमति चाहन्छु। जय श्री राधे, जय श्री।